नेपाल चाहिँ हैन, अब एउटा सबै हिसाबले सम्पन्न मुलुकै हो। नेपालको चाहिँ अब संस्कृति, गीत सङ्गीत हैन, यहाँ चाहिँ अब एक किसिमको चाहिँ जात जाति जति धेरै हुन्छन् त्यति नै मौलिकता र संस्कृति, त्यहाँको चाहिँ गीत सङ्गीतका चाहिँ विधाहरू पनि त्यति नै बढी हुँदो रहेछन्। विशेष गरी पूर्वमा गाइने एक किसिमको लोकभाका, पश्चिमी लोकभाका, दोहोरी हैन, आफ्नो आफ्नो विशेषता छ क्या।
हो।
त्यसमा चाहिँ अब जस्तो पूर्वमा चाहिँ अब प्राय प्राय चाहिँ नि एक किसिमको अरुण उपत्यकाले एक किसिमको राम्रो छाप राखेको छ। अरुण उपत्यकाका गीतहरू मलाई धेरै मनपर्छ, धेरै मिठा मिठा गीतहरू निकाल्छ है त्यहाँ। अब त्यो पुस्तका खड्का, नवीन खड्का भन्ने गायकहरू हुनुहुन्छ, अत्यन्तै राम्रो गीतहरू निकाल्नुहुन्छ उहाँहरूले। यस्ता मौलिक गीतहरू निकै अनन्त हुन्छन्, अमर हुन्छन्। अब तिम्रो चाहिँ कुरा गर्दाखेरि नेपालको कुन भेगको चाहिँ बढी कस्तो प्याटर्नको गीत चाहिँ मनपर्छ अलिकति?
गीत त सबै खालकै मनपर्छ नि, मन त पर्छ होइन। अब गाउन नि मन चाहिँ लाग्छ, तर अलिकति गाउन अलिक सकिँदैन।
आफ्नो प्याटर्न अनुसारको गीतहरू गाइन्छ प्रायः मान्छेले।
हो, अब अलिअलि अब पूर्वेली भएकोले अलिअलि पूर्वेली चाहिँ गाउन मनपर्छ, गाउँदा अलिकति मिठास आउँछ के, गाउन मन पर्छ भनौँ न।
अब पूर्व पूर्वको गीत।
अलिकति त्यो अब त्यो लयहरू सुन्दाखेरि चाहिँ गाउन चाहिँ मन चाहिँ पर्छ।
तर सुन्दा जति सजिलो मिठो सुनिन्छ नि, गाउन चाहिँ त्यति नै गाह्रो हुन्छ पूर्वेली गीतहरू फेरि।
हो, अब गाएको सुन्दा चाहिँ एकदम सजिलो जस्तो होइन, गाउँदा चाहिँ एकदम गाह्रो के। अब गाउन परि नै हाल्यो कहिलेकाहीँ होइन।
गाह्रो हुन्छ गीतहरू गाउनलाई, निकै गाह्रो, घुमाएर गाएका हुन्छन्, एकदमै धेरै साना साना कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यसका चाहिँ नि अब भित्र लुकेका त्यसका के भन्छन्, त्यसका चाहिँ विभिन्न पार्टहरू हुन्छ क्या, धेरै गाह्रो हुन्छ। सुन्दा चाहिँ मिठो, यो गीत त सजिलै गाउन सकिन्छ भन्ने नै लाग्छ फेरि, तर गाह्रो हुन्छ। एउटा गीत गाइदिउँ नि त यही उपलक्ष्यमा हो।
अब खोइ अलिकति तालिम पनि छैन।
राजेश पायल राईको एउटा गीत मलाई धेरै मनपर्छ, त्यत्तिकै गाउन गाह्रो छ क्या, तर त्यो गीत त्यत्तिकै गाउन गाह्रो छ।
हो,
एउटा यो हर्पेमा आम्मै आम्मै घिउ रैछ भन्ने गीत म धेरैचोटि साथीहरूसँग यसो गीत बस्दाखेरि के मेलोडियन छ क्या त्यो गीत, एकदम घुमेको छ, लोक भाका टाइपकै, तर धेरै भास्ट छ त्यो गीत। आदरणीय दाजु राजेश पायल दाजुको यो गीत गाउँ है त अलिकति, ल आउँछ त अलिअलि, एक दुई लाइन आउँछ, एक दुई लाइन आउनु त, एक दुई लाइन
फेरि अलिअलि चाहिँ थोरै थोरै मात्रै आउँछ, तर त्यति राम्रो चाहिँ आउँदैन, त्यति उत्कृष्ट चाहिँ गाउन सकिँदैन।
जति आउँछ गाइदिउँ नि त।
अब
हर्पेमा आम्मै घिउ रैछ, कलिलो जिउ रैछ, भाग्यले हो कि भेटियो, क्या राम्रो देखियो, आहै भाग्यले हो कि भेटियो, क्या राम्रो देखियो। फेरफिरे वन्ची सरर, दुई दिने जीवनको के भर, लाउने पो कि माया, मरेर लानु के छ र, मरेर लानु के छ र।
आकाशमा उड्ने गौँथली भेट्यो दौतरी, आकाशमा उड्ने गौँथली भेट्यो दौतरी, मरेर जाने यो चोला साइनो पो के होला, आहा मरेर जाने यो चोला साइनो पो के होला। फिरफिरे वंशी सरर, दुई दिने जीवनको के भर, लाउने पो हो कि माया, मरेर लानु के छ र, मरेर लानु के छ र, मरेर लानु के छ र, मरेर लानु के छ र।
मरेर लानु के छ र, मरेर लानु के छ र।